अनि आज चाहिँ चैते दसैँ परेको छ, सबैजनालाई ह्याप्पी चैते दसैँ।
कति धेरै।
जसले ढिलो खाइसक्छ त्यो चाहिँ बाँदरको बुढी है साथीहरू।
खेल्दिरहेँ।
हेलो साथीहरू, welcome back to my channel once again. अनि आज चाहिँ चैते दसैँ परेको छ, सबैजनालाई ह्याप्पी चैते दसैँ, मनाउनु हुने नमनाउनु हुनेलाई।
ल।
हामी पनि खासै त मनाउँदैनौँ होइन, भए पनि चैते दसैँ परिहालेछ। हामी चाहिँ यहाँनिर कहाँ आइपुग्यौँ भन्दाखेरि क्या, हामी माथि पसल गएको, अनि यो चाहिँ पुरानो हाम्रो पुल स्कुल पढ्दाखेरिको अहिलेसम्म पनि यस्तो छ होइन, तर यो अझै राम्रो हुनुपर्ने हो, बाढीले बिगारेको है।
यस, हिँड्ने बाटो। यहाँ छेउछेउमा सबै गइसकिसकेछ।
त्यही त, यहाँ हेर न झन् यस्तो छ है। पर पुगेर आऊ त, यो त डराउँदैन रहेछ हौ, तर कुद्दै जाने कुद्दै आउने,
भत्क्यो भने भन्नु।
ल छिटो छिटो गएर आउने। पहिला पहिला यहाँ क्या यस्तो यो खुल्ला थियो अनि कस्तो राम्रो थियो क्या, यो चाहिँ तल सिमेन्ट लगाएको छ है। खुट्टे खोला पुल भन्छ यसलाई चाहिँ। साथीहरू हेर्नु त, हामी अब यहाँ पुरानो बाटो हिँड्दैछौँ नि त, अनि सुषमा उता बसिरहेछ होइन।
यहाँ
पहिला चाहिँ हामीलाई यो ढुङ्गा यति ठुलो लाग्थ्यो, भाँसियो कि क्या हो कि हामी ठुलो भयौँ कि भाँसियो, एउटा त हुनुपर्छ है।
यो त अहिले त कुर्सी जस्तै रहेछ, पहिला यति अग्लो थियो जस्तो लाग्थ्यो।
हामी चाहिँ यहीँबाट कुद्दै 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 उता निस्किन्थ्यौँ, अहिले चाहिँ रोडले सबै बिगारेको छ।
बाटो छैन रहेछ पुरानो।
अनि यहाँनिर चौतारा थियो नि त, राम्रो चौतारा थियो सबै।
चौतारा पनि यहाँ हेर्नु न, झाडी न झाडी पलाएर।
त्यही त नि, पहिला यहाँ हामी आइपुग्दा क्या डराउँथ्यौँ।
यहाँनिर चाहिँ चटपटे,
खानुको लागि सामान यो चाहिँ कहाँ बोक्ने हो यहाँ?
त्यो छुट्टै हातमा
ए
भुजा पनि किन।
किन बोको त्यो?
एकछिन रोक न, सामान राख न, थोडा काम है हमारा।
गाइस, हामीले चाहिँ सामान लिएर आइसक्यौँ है। अब खोइ सुषमा सामान चाहिँ।
यहाँभित्र छ नि मसला मसला
आज चाहिँ बब्बाल चटपटे खाइन्छ है फेरि हामीले।
भोलि।
दामी मुसलु झ्याम्की झ्याम। अझै मुसेको छैन, यो भएन है।
मुसेको रहेन रहेछ नि त, अरू ठाउँमा चाहिँ भइसकेछ। ए लु ठिकै छ।
हात धुराउ है लु, हातले खाने सबले ल,
चम्ची ल्याउनु है त दिदीले।
हातले खाने बङ्का बङ, अनि छिटो नि हुन्छ मिठो पनि हुन्छ।
ओइ ओइ सुन न, सुन न,
ल हात धुराउ भन सबलाई। सूचना सूचना।
भयो भरे कोहीले मन पराउँदैन होला।
चाख त सुषमा,
तिमी चाख न।
चाखिहाल न, यहाँ हेर्नु मन लागिसक्यो मलाई।
नै
ओ my God,
तिमी चाख न, मिठो छ।
चाख न।
ल नि त ठिकै छ। आची हात पनि साह्रै सफा हो, यो मेरो सफा हो है।
त्यति केही फरक पर्दैन। मिठो भएछ, नुन लाग्यो।
धन्य नुन लाग्यो।
ल है चटपटे चटपटे भिजाएर दामी डेकोरेट गर्ने है।
ओइ दामी दामी।
हो त्यसरी।
कति धेरै। Are you excited? हो र सुबिने। यस्तो
चलिए शुरू करते हैं।
हेलो, अब चाहिँ हामी यहाँ हेर्नु होला हाम्रो चाहिँ चैते दसैँ। सबैले चैते दसैँको शुभकामना भन।
ह्याप्पी
ह्याप्पी चैते दसैँ सबैजनालाई।
सबैजनालाई।
अनि हामी चाहिँ यहाँनिर खाँदैछौँ चटपट।
आज चटपट, होली चटपट।
ल है सबैले स्टार्ट गर्ने हातले, अर्ग्यानिक तरिकाले है।
ल मेरो चाहिँ अघि मलेर यसरी खान्छु।
म त स्टार्ट गरिसकेँ।
ल
खाऊ है खाऊ, कता कता खानु होला। ओइ हामी होचोहरूलाई त गाह्रो पर्छ क्या खानु।
आज यो के भन्नु तान्नु आँटेको त। ल
ह्याप्पी चैते दसैँ।
Cheers।
मिठो मिठो।
जो जसलाई चटपटे मनपर्छ कमेन्ट गरिहाल्नु।
खतरा। अप्ठ्यारो भएपछि पनि एक स्टेप तलतिर सर्नु सक्छ अलिकति।
अब अर्कोचोटिदेखि चाहिँ चटपटे।
तिम्रो यो कुमले यता तलतिर।
सरी गाइज डिस्टर्ब भएकोमा चाहिँ। खै अलिक मान्छेहरूले मुकबाङ गर्दा 15 मिनटमा खाइसक्छ, हामी 5जनाले नि खाइसकेन त बिल्ला हुन्छ।
आमा 15 मिनटमा पिरो पनि ठिक्क भएछ नि।
आज धेरै पिरो नलगाएको क्या।
हो भन्नु नि। तिम्रो नि अप्ठ्यारो भयो होला नि।
सेमी र मैले चाहिँ छिटो ल्याउँछौँ जस्तो छ ओह्रालो।
खाँदै खाँदै हाम्रो यस्तो एरिया जाँदैछ मेरो।
सुबिनहरू नि।
सुबिन र मेरो त
मैले सोध्दै खाऊ है।
कमै साथीहरू डान्स।
चटपटे चाहिँ मनपर्छ भन्छ नि, हेरौँ कतिको
मन परेर नै खाँदैछौँ हामी त। के कसो
खाना एक राउन्ड गर, अब भयो यति भयो। अलिक मजाले खानुपर्ने हुन्छ।
सिरियसली खाऊ है केटी हो। उसैलाई नि सुबिनले खान्छ कि मन्जु खाने?
उचाल्नु सक्छौ के? मलाई दिए।
ऊ मन्सा दिदीलाई, मन्सा दिदीलाई।
खानु मजाले।
अनि भरि
यताकोले चाहिँ एक भागै सकाउन आँटेको
you have a peanuts.
Subin चाहिँ अघाउँदैन जस्तो छ आज।
तान्दै खाऊ है। हो हजुर।
त्यसो ट्याम्की ट्याम तान्दै जति खान्छ खाऊ।
सेमी र म चाहिँ तान्दै खाँदै ल।
खत्रै खायो हामी, यति नै खाने।
म यति पनि सकिँदैन रहेछ है खानु। आम्मामामा।
मान्छेले त झन् कति नै खाएको देखिन नाना।
हैट खाँदैछु।
खाऊ खाऊ सुबिन दह्रो।
आज जति।
भात जस्तै यस्तो दसैँ भन्ने त यस्तो हुनुपर्छ क्या, चटपटेको लभरहरूलाई मर्ने गरी आज खुवाएको
म चाहिँ यति बाटो बनाउँदैछु।
गर्नु नि।
हो रहेछ।
मुकबाङ गर्नेहरूलाई
मुकबाङको क्वालिटी चाहिँ कोहीसँग रहेन रहेछ यहाँ हामीसँग।
रहेछ।
मनिषाले झन् 10को खाँदै उता गाह्रो भइसक्यो।
अब
धेरैमा 20को त खाइस् होला।
साँच्चै त मैले खाइरहेको छु जस्तो लागिरहेको।
सुबिनले नि 20कै खाएन। मैले पनि आज हामीले चाहिँ 40-40को खायौँ यहाँ।
मलाई त अस्ति खानु मन थियो नि त।
सुबिन मन्सा त जितिदियो है।
एक मुठी अमिलो खाने हो।
अमिलो छ तर।
म छिट्टै खाँदैन हुन्छ सबै।
होइन क्या, अलिक त्यो सबै दिदी र तिम्रो गरिदेऊ त, लास्टै उ भयो कि दुईजनाको। भन्नु न, हामीले भेट्यौँ नानी सेमी र मैले टाढो खायौँ।
म चाहिँ आफ्नो भागको मन नपरेर उता खाएको।
ए
म त बिचमा हो नि।
यहाँ राख्छु नि। अमिलो है साथीहरू यो चाहिँ।
म नि एउटा खाउँ।
खाऊ न।
आमामा, यहाँ त कति पनि छैन, यता हेर्दा त धेरै छ त।
अमिलो।
ओ के हो यो सुबिन र मेरो भाग मात्रै जस्तो देखिन्छ त अनि।
अझै खाएको नि झर्छ छ्या।
त्यसो खाऊ न।
अति अमिलो। राम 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 राम।
खानु है तपाईँ मलेरू।
नहाल न त्यसरी त, त्यो सुषमालाई दियो है उसको भाग।
खासमा यो सेमीको हो के, म उता दिँदै गरेको।
अहिले
अर्धा तानेको तिम्रोमा तानेको चाहिँ सेमीले यता खान थालेको। अघि सेमी यता खाँदै थियो।
है सँगै नै हो, तिम्रो त्यति नै हाल्नु हो, त्यति नै भएन भने त कति चम्चा आउने छैन। साथीहरू हामीले मरिमरि हाल्यो, यति चाहिँ खायौँ न। सिमी चाहिँ नठेलै, अरे नजिस्की भन्दैछु।
के गर्नु,
अनि मेरो भागको त निकै पो सकेको थियो त, तपाईँको भागको हो त्यो।
ए खाएकै छैन, एउटा यस्तो गर्दैछ।
मेरो किनेमा दिनु त
किन दिनु,
खाने हौ।
अघि दिएको छ त नि।
खै
छैन उसको।
अझ पनि 5वटा लिएर आएको, एक मुठी ल्याऊ भनेको।
एक मुठीमा पाँचवटा परेको।
एक मुठी नै ल्याएको सानो सानो।
अमिलो बिना त खानु गाह्रो हो नि त।
यो कति गाँसमा सकिन्छ होला?
पाँचचोटिमा सकाउँछ।
3 गाँसमा सकाउँछ तपाईँ, अरू मुकबाङले खाएको जस्तै।
सबैजनाको हो त आफ्नै।
15मा
15।
जसले ढिलो खाइसक्छ त्यो चाहिँ बाँदरको बुढी है साथीहरू,
म त खेल्दिनँ।
खेल्नुपर्छ।
आयो, कम्पिटिसनमा उत्रिसक्यो।
म हार्छु र।
यो चाहिँ तिम्रो भाग
हेर न मान्छे यसो छुट्याइदिनु पाइँदैन।
तिमीलाई बाँदरको बुढी बनाउन आँटेछु मनिषा दिदीले।
अन्त कति हो।
आयो, कति गाह्रो भएको।
हिमाल चुली भन्छ सबले, बाँदर बाँदर भन ल।
नाइ, मुखै खाली हुँदैन।
हिमाल चुली
नबादर नबादर
भन न, त्यो पल्लोपट्टि
लोकमाया दिदी
भोटे पल्लो हो।
त्यो त बुढाको हो, हामी मार्दै।
मलाई थाहा थिएन।
कसो गेम खेल्नु नै एग्री नगरेको साथीहरू, यस्तो कम्पिटिसन गरेको
अन्त प्राइजलेस गेम के खेल्न? प्राइज हुँदा पो, पुरस्कार हुँदा पो होइन सेमी?
छ त अनि बाँदरको बुढी हुन्छ। त्योभन्दा ठुलो प्राइज के होला?
नाइ
त्यसो नगर्नु न मनिषा,
थपिनँ। यता हात यहाँ एक मुठी
आफै हराउँदै थियो अघि यसो यसो गर्दै। अनि
यस्तो यस्तो गरेर मैले फेरि यता अनि यता हालिदिएर फेरि यस्तो
खाऊ नखाऊ हल्ला अन्त पनि बढी।
टाइमिङ झर्छ झर।
लु बाँदरको बुढी नि कुकुरको बुढी नि मै हुन्छु बरु। म सक्दिनँ, बोकेर जान्छु
बोक्ने काम नगर, खाने काम गर।
म। अवस्था गम्भीर भइसक्यो। भुँडीले बोटी काम बोकेर लैजा भन्दैछ नि त। अब सिम दिदी
लु फर्स्ट।
कि तल खोरेमा थाप्दै हुनुहुन्छ कि थाहा छैन हुनुहुन्छ।
ए अघि आइडिया दिनु छैन अनि
सेमी साइलेन्ट किलर।
ओए सेकेन्ड लोकमाया दिदी कि सुषमा दिदी?
अघि आइडिया दिएको हो।
उसमा
सुषमा दिदी
यसले सोर्सा त्यति खाँदैन नि त नि।
कसले मैले?
अँ,
मेरै भएको यो मेरो कहाँ हो त? म अघिदेखि यति नै सोध्दैछु।
सेमी र मेरो मात्रै एरिया क्लिन छ साथीहरू, हेर्नु होला।
मेरो भएको होइन त्यो, अघिदेखि म यहीँ खाइरहेको छु।
यो कुलोको चाहिँ कसको हो त? मैले यताको सारेँ।
तल्लो साइडको त के हो?
हामी शर्माको दुल्हन यहाँ। लु म त खाइसकेँ। अब खतम।
ल।
सेकेन्ड लास्टको के हुने अरे?
बाँदरको बुढी।
कुकुरको खै, म त प्याज नखाने।
सोच्नु होला।
यो चाहिँ के चाहिँ?
प्याज फालिरहेको।
अनि प्याज त म अघिदेखि खानु भन्दैछु। यो कोपी चाहिँ खानु पऱ्यो।
कुकुरको बुढीले भात चाहिँ विनर अनाउन्स भइसकेको छ। यता हुनुहुन्छ सबै, उता बाँदरको बुढी हुनुहुन्छ सबैजनाले हेर न। हो, उहाँहरूलाई चाहिँ फर्स्ट रनर अप अनि यता सेकेन्ड रनर अप चाहिँ
उहाँ चाहिँ कुकुरको बुढी हुनुहुन्छ।
कुकुरको बुढी भनेर साबित गरिदिइसकेछ फेरि सुबिनुले, हेर न।
र आजको हाम्रो खानु नसक्ने भिडियो चाहिँ यहीँ सकिन्छ।
कतारेछ हौ।
बाई बाई साथीहरू।
Bye bye.